नेपालको धेरै गाउँहरूमा वर्षापछि स्क्रब टाइफस नामको रोग फैलिन्छ। यो रोग घाँस, झाडी र खेतमा बस्ने साना किराहरू जसलाई चिगर माइट भनिन्छ त्यसको टोकाइबाट सर्छ। टोकेको केही दिनपछि उच्च ज्वरो, टाउको दुख्ने, शरीर दुख्ने र थकाइ महसुस हुन्छ। कहिलेकाहीँ टोकेको ठाउँमा कालो डाबर, ब्ल्याक स्क्याब पनि देख्न सकिन्छ। यदि समयमै उपचार गरिएन भने यो रोगले फोक्सो, मुटु र मृगौलामा समेत असर गर्न सक्छ र बिरामी गम्भीर हुन सक्छ। त्यसकारण यस्ता लक्षणहरू देखिएमा तुरुन्तै नजिकको अस्पताल गई रगतको परीक्षण गर्नुहोला। यो रोग डाक्टरको सल्लाह अनुसार एन्टिबायोटिकको प्रयोगबाट सजिलै निको हुन्छ। रोकथाम नै सबैभन्दा राम्रो उपाय हो। त्यसैले खेतमा जाँदा पुरै शरीर ढाक्ने कपडा लगाऔं, कीटनाशकको प्रयोग गरौं र घर वरिपरि सफा राखौं। समयमै उपचार भयो भने स्क्रब टाइफस निको हुन्छ। ढिलाइ भयो भने ज्यान समेत जोखिममा पर्न सक्छ। ज्वरो आयो भने ढिलाइ नगरी अस्पताल जानुहोला। सजग बनौं, सुरक्षित रहौं।